नमस्ते सेवा सबैलाई। आज चाहिँ म बाजेसँग होइन यासकतिर जाँदैछु। यासक जाने क्रममा चाहिँ पुवा खोलामा मैले एकजना दाईलाई भेटेँ होइन। दाईको जीवन चाहिँ अलिकति इन्सपाइरिङ लाग्यो मलाई र दाईसँग छोटो अन्तर्वार्ता लिन गइरहेको छु। So let's begin.
नमस्ते सेवारो।
नमस्कार हजुर, सेवारो आदाङ सेवारो।
अनि हजुरको नाम?
मेरो नाम सुमन राई हजुर।
ए हजुर, तपाईँकोमा अहिले भर्खर चिसो खाइयो होइन, तर यसमा चाहिँ हाम्रो चाहिँ अब इन्ट्रेक्सन गर्नुको लागि केही बाँकी रह्यो।
हजुर धन्यवाद त्यसको लागि हजुरहरूलाई। हजुर
यसमा हाम्रो शिशिर नातिसँग पनि यसो तपाईँको इन्ट्रेक्सन जाओस् होइन।
बस्नुहोस् न। हजुर हुन्छ हुन्छ।
अनि हामीले चाहिँ खुब रमाइलो लाग्छ होइन, झापाबाट पहाडमा आउँदाखेरि केही हामीलाई महसुस हुन्छ कि हिजोको दिनमा जन्म ठाउँ स्थानमा पनि हामी यहीँ हुर्केर बढेर हामी झापा झरेको मान्छे हौँ होइन।
हजुर हजुर हो नि हो।
झापामा अहिले गर्मी बढिरहेको छ होइन, तर पहाडमा अहिले आजको दिनमा चाहिँ मौसम होइन, क्लाइमेटहरू चाहिँ निकै नै केही अलिकति मधुरो मधुरो देखिरहेको छ। यसमा हावापानी राम्रो नै छ होइन। हजुर सन्चै हुनुहुन्छ?
हजुर हजुर एकदम आराम।
अनि हजुरको यो हात फ्र्याक्चर हुनुभएको रहेछ, यो फ्र्याक्चर यो कुन समयमा कुन कालमा चाहिँ भएछ हजुरको?
हजुर म आजभन्दा लगभग 6 वर्ष जति भइसक्यो कि आज 2077 साल यो भाइटिकाको दिन बेलुका हुन्छ नि, त्यसको दिन म बाइक एक्सिडेन्टमा परेको कि।
अनि हजुर त्यो समयमा कति उमेर पुग्नु भएको थियो त्यो समयमा?
अनि म अहिले हालत यस्तो छ मेरो 29।
29 वर्ष उमेरमा।
हजुर हजुर।
अनि हजुरको फ्यामिली जम्मा कतिजना हुनुहुन्छ?
दिदी हुनुहुन्छ, दुईजना दिदी अनि म अनि भाइ अनि आमा बुवा।
तपाईँ परिवारको जेठो छोरा।
जेठो हजुर, म जेठो।
हजुर त्यो समयमा एक्सिडेन्ट परेको समयमा चाहिँ कति क्लास पढ्दै हुनुहुन्थ्यो?
म त्यतिखेर पढिसकेको थिएँ कि म हाइड्रोमा काम गरिरहेको थिएँ
हजुर हजुर।
त्यतिखेर म एक्सिडेन्ट परेँ क्या, भएँ क्या।
ए अनि हजुर त्यो समयमा हजुरले के गर्नुहुन्थ्यो? एउटा यङ उमेरमा चाहिँ तपाईँको के सोच थियो अनि कसरी एक्सिडेन्ट हुनु पुग्यो, त्यसको लागि अलिक खुलासा गरिदिनुहोस् न।
म अब मेरो त्यो यङ एजमा चाहिँ अब सपना चाहिँ पैसा कमाउने थियो होइन।
हजुर
अनि त्यो भएर माथि भाइटिकाको दिन बेलुका हामी घुम्नु गयौँ अरे, ए दिउँसो घुम्नु गयौँ अरे राँकेतिर होइन। त्यो धेर झ्याप भएर क्या। अनि म राँके पुगेर फर्केर आउँदा चाहिँ त्यस्तो बाइक एक्सिडेन्ट भएको, म चाहिँ यस्तो हालत भएँ होइन।
हजुर
यो मेरो एउटा हात चल्दैन अनि मेरो घाँटी यस्तो छ हेर्नु।
हजुरको यस्तो श्वास नलीबाट यस्तो गर्नुभएको रहेछ नि।
हजुर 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 यस्तो छ,
ए हजुर, तर अहिले स्वास्थ्य हेर्दा त राम्रै जस्तो लाग्छ। तर हजुर
राम्रो छ कि अहिले। म एउटा साथी चाहिँ ठाउँको ठाउँ मऱ्यो होइन, म चाहिँ धन्न बाँचेँ।
हजुरको नाम सुमन राई नि।
सुमन राई हजुर, सुमन राई हजुर।
अनि हजुर तपाईँले त्यो समयमा के यसो लागु औषध पनि खानुहुन्थ्यो कि?
हजुर म लागु औषध धेरै किसिमको खान्थेँ होइन, म अहिले केही पनि खाँदिनँ।
हजुर
म यो यस्तो युज गर्ने केटाहरूलाई चाहिँ म सम्झाउन चाहन्छु, यस्तो युज गर्नु नहुने रहेछ क्या। हेर्नु त मेरो त्यस्तो युज गर्दाखेरि मेरो जिन्दगी कस्तो भयो हेर्नु त, लाइफ यस्तो भयो।
यस्तो हालत है लाइफको होइन। अच्छा, अनि मान्छे त गाउँ गोरो राम्रो हाइट वेट पुगेको मान्छे, लेखापढा भएको मान्छे, अब त्यो समयमा लागु औषध यताउता ड्रग्स खानुहुन्थ्यो रहेछ होइन। अनि त्यो समय र अहिलेको समयमा कतिको डिफ्रेन्ट तपाईँ सुधारमा आउनुभएको छ, त्यसबारे पनि खुलासा पारिदिनुहोस् न।
डिफ्रेन्ट छु नि म अहिले, पहिलाभन्दा धेरै सुध्रेको छु। म केही पनि खाँदिनँ होइन अहिले, म एकदम सोझो भएको छु।
हजुर,
त्यस्तो
बरु खाने मान्छेले तपाईँले सम्झाउनुहुन्छ?
सम्झाउँछु, म सम्झाउँछु त्यस्तो खाने मान्छेहरूलाई। म पहिलाको मेरो जिन्दगी र म अहिले यस्तो अपाङ्ग भएर बाँचिरहेको छु नि त, हात नचल्ने घाँटी यस्तो भएर बाँचिरहेको छु नि त होइन।
हजुर
तर पहिलाको जिन्दगी पहिलाको भन्दा अहिलेको जिन्दगी मलाई धेरै राम्रो लाग्छ क्या, धेरै खुसी पनि लाग्छ।
खुसी पनि लाग्छ त्यो सम्झिँदा।
अब म यस्तो घाइते भएर नि त बाँचेँ नि त, बाँच्नु त होइन, त्यसमा म धेरै खुसी लाग्छ क्या।
हजुर अच्छा, अनि यसमा चाहिँ हजुरको अलिकति सोचाइ चाहिँ के आयो भने चाहिँ पैसा भएको समयमा फ्यामिली परिवार बुवा आमाको पैसा उडाउनु भयो, त्यो समयमा जिन्दगी पनि उडिसकेको, तर बाई the way एउटा भगवान्कै कृपाले तपाईँ बच्नुभयो र अहिले सानो एउटा दोकान पसल राखेर तपाईँले थोरै पैसाबाट पनि बुवा आमाले सहयोग पुऱ्याउँदै हुनुहुन्छ होइन।
हो नि हो नि हजुर। अहिले म पसल, सानो पसल गरिरहेको छु।
यसको लागि हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद होइन।
ल हुन्छ हजुर,
हामी अब फेरि फर्किने समयमा भेट्दै गरौँला होइन।
ल हुन्छ, आउँदै गर्नुहोस् न, भेट्दै गरौँ न हामी।
हजुर, यसरी नै हाम्रो।
अनि म युवाहरूलाई के भन्न चाहन्छु भने, म पनि पहिला त्यस्तो लागु औषध धेरै किसिमको युज गर्थेँ।
तपाईँको चाहिँ
ब्रदरहरूले त्यो युज नगर्नुहोस् क्या, त्यो युज गरियो भने जिन्दगी डामाडोल हुँदो रहेछ क्या।
हजुर।
हेर्नुहोस् त, म पहिला अब त्यसरी खाँदै हिँड्थेँ होइन, झ्याप हुँदै हिँड्थेँ। अनि म हेर्नु त हालत त्यस्तो छ, खानु हुँदैन रहेछ क्या त्यस्तो चिजहरू। ब्रदरहरू पनि कोही त्यस्तो युज गर्नुहुन्छ भने छोड्ने प्रयास गर्नुहोस्। छोड्दाखेरि एकदम जिन्दगी जिउनु एकदम राम्रो हुँदो रहेछ क्या।
हजुर, इन्स्टेन्ट प्लेजर चाहिँ मिल्छ तर एट the end चाहिँ त्यसले नकारात्मक असरै पार्छ होइन?
ओ नकारात्मक असर।
हजुर
म यहाँ सुन्नु कि म अहिलेसम्म त्यस्तो लागु औषध खाँदै हिँडेको भए नि होइन,
हजुर।
कि म यतिखेर कि जेलमा हुन्थेँ कि म यतिखेर मरिसकेको हुन्थेँ होला क्या, त्यस्तो लाग्छ क्या।
दुःख लाग्छ भनौँ न होइन, साह्रै दुःख लाग्छ।
धेरै दुःख लाग्छ त्यो। हजुर
ल हस् त ब्रदर, धन्यवाद, खुसी लाग्यो होइन तपाईँको इन्सपायरिङ यो जर्नी सुनेर होइन, लाइफ जर्नी सुनेर।
हुन्छ हजुर।
हस् त ब्रदर, भेट। गाइस अहिले चाहिँ हामी राके आइपुगेका छौँ होइन। लगभग यहाँ आइपुग्न हामीलाई 3-3.5 घन्टा लाग्यो, 3 घन्टा लाग्थ्यो होला। बिचमा दुई ठाउँ हामीले बिसाउँदै बिसाउँदै आयौँ। यहाँदेखि चाहिँ अब यो चाहिँ हाम्रो राकेको सेन्टर हो। यहाँदेखि राइट लिँदा चाहिँ हामी फिलिमतिर जान्छौँ भने हामी यासक जानुपर्ने छ। यासकको लागि चाहिँ हामी लेफ्ट लिन्छौँ। यो बाटो हुँदै हामी यासकतिर लाग्नेछौँ। गुरुबसे पञ्चमी हुँदै हामी चाहिँ अब यासकतिर लाग्दैछौँ। बाटो चाहिँ यस्तो छ है, रमाइलो छ, जे होस् बाजे नाति लाग्दैछौँ।
खतम छ नि बाटो।
ल सी you guys. चाहिँ हामीले विन्ड एनर्जी होइन को एउटा सानो सानो झलक देख्यौँ। के भन्छ यसलाई, विन्ड टर्बाइन होइन, के भन्छ त? यहाँहरूलाई थाहा छ भने कमेन्टमा एन्सर लेखिदिनु होला है। हामी चाहिँ गलत बाटोमा आइएछ होइन। लगभग 2 घन्टामा पुग्नुपर्ने 3 घन्टा भइसक्यो, अहिलेसम्म पुगेको छैन। अझै तल धेरै तल आइसकेछ बाटो। अब यो बाटो चाहिँ दमक जाँदो रहेछ, दमक जानेतिर बाटो लाग्दै रहेछु। यहाँनिर यसो सोधखोज गरेर चाहिँ अब फेरि फर्केर जानुपर्ने भयो। 1.5 घन्टाको बाटो फाल्टो धेरै हिँडेछौँ। त्यहाँदेखि लगभग घर आयौँ आज होइन एकछिन। कस्तो भयो, कस्तो लागिरहेछ बाजे?
आजको यात्रा त धुलेश्वर छ यार, आँखा रातो भइसक्यो यार अर्कोतिर होइन। यो तपाईँको यो राङ्केबाट झरेको यो बाटोमा माथि उत्तरे भन्ने उसबाट चाहिँ छुट्टिने रहेछ नि त होइन। तर हामी धेरै अहिले लगभग कति किलोमिटर पर्छ भने यहाँ 20-22 किलोमिटर तल झरिसक्यौँ होला।
हजुर
22 किलोमिटर तल झरिसक्यौँ, दमक जाने बाटोमा अब आइसक्यौँ त हामीहरू त।
ल
यस्तो छ है आजको हालत। ल हेर्न धुलेश्वर छ।
धुलो सुलो छ होइन।
फेरि अब फर्किनु पऱ्यो हजुर।
ल अब हामी फेरि फर्किनेछौँ। बाटै बाटो जुन बाटो आयो त्यही बाटो फर्किनेछौँ। धुलो चाहिँ दह्रो खाइयो, फेरि खानेछौँ, यस्तै छ। 1.5 घन्टाको बाटो हामीलाई चाहिँ लगभग
4 घन्टा ट्याक्कै लाग्यो नि।
4 घन्टा, 4 घन्टा लाग्यो होइन। फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेछौँ। अब हालत चाहिँ यस्तै छ बाइकको होइन। मान्छेको हालत, हाम्रो बाजे ह्यान्डसम भएर निस्किनु भएको थियो घरदेखि, धुलै धुलोले हैरान।
हेलो
धुलो अलिअलि ल
सेवा र सेवा छोरा,
मेरो हालत यस्तो छ।
बाटो भुलेर भर्खर यासो आइपुग्यौँ नि।
ल ठिक छ। चाहिँ हामी ठक्क होइन तुम्बाकोमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ आज पाहुनाको रूपमा यहाँ आज उपस्थित भएको छौँ र पाहुनाको बस्ने ठाउँ चाहिँ यस्तो छ। यसको बारेमा चाहिँ हाम्रो बाजेले थोरै केही भन्नुहुन्छ। ल बाजे, यो के हो त?
ए ल न,
यो पाहुनाहरूको लागि बस्ने ठाउँ जस्तो देखिन्छ होइन, यसको के हो वास्तविक, यसको अर्थ के हो?
यो हाम्रो 10 लिम्बू 17 थुम भन्छ नि, पुरानो हाम्रो संस्कार हाम्रो लिम्बूहरूको होइन।
हजुर। अह
यो चाहिँ एउटा लिम्बूहरूको कल्चरमा भएर आएको यो सोधेको उहाँको पालादेखि नै चलिआएको रहेछ नि यिनीहरू।
अह
यो चाहिँ अर्ग्यानिक बनाउँ अहिलेको सिस्टममा, यो हराइसकेको थियो।
हजुर। अह
तर अहिले चाहिँ यहाँ 5 यासकमा एउटा दुःख कार्य हाम्रो के पो भन्नुहुन्छ हाम्रो निधन हुने
मैले
उहाँ एउटा के लौती भनेपछि साँड्दै भनौँ न, उहाँ मेरो साँड्दै भनौँ।
अह
त्यसमा अहिले यासक भर्खर आइपुग्दाखेरि यो पुरानो कल्चरलाई पाहुना बस्ने डेरा भन्छ होइन, उहाँहरूले अहिले झल्काउनु भएको छ। यसमा हाम्रो तमाम यहाँ यासकवासी दाजु दिदीबहिनीहरूलाई हाम्रो लिम्बुवानको तर्फबाट चाहिँ धेरै धेरै नोगेन भन्न चाहन्छु होइन।
अह
यसले चाहिँ हाम्रो पुरानो कल्चरबाट चाहिँ डेरा बस्छ, पाहुना बस्ने होइन। यो सिस्टम हराइसकेको थियो, तर आज यहाँ हामी प्रत्यक्ष हाम्रो शिशिर ब्लक नातिसँग हामी यहाँ आइपुगेका छौँ। हामी पनि एउटा ज्वाइँको नाता एउटा पाहुनाको रूपले आज यहाँ उपस्थित भएका छौँ होइन। अनि आज चाहिँ हामी चाहिँ यो रातभरि यो डेरामा चाहिँ बस्नुपर्ने हुन्छ होइन।
होइन, तर हावा चाहिँ मस्त चल्दैछ, जाडो हुन्छ होला, तर पनि हामी होइन थाप्नेछौँ, किनकि this culture guys होइन, प्रिजर्भ गर्नु पऱ्यो, यो चाहिँ हामीले नै प्रिजर्भ गर्नु पऱ्यो।
हजुर, यसलाई चाहिँ नहराओस् होइन, नमेटोस् भनेर चाहिँ यो कल्चरलाई चाहिँ हामीले निभाउनै पर्छ, जगेर्ना गर्नै पर्छ भन्ने पक्षतिर लाग्नु पऱ्यो। पनि हाम्रो आजको लागि चाहिँ एक रात यहाँ र पर्सि दुई दिन दुई रातसम्म चाहिँ यही डेरामा चाहिँ हामीले रात बिताउने पर्ने, अनि मात्र बिदाई। अनि बिदा हुँदा पनि यो यस्तो छ सिस्टम फेरि, यहाँ आज बसायो नि, अब भरे राति चाहिँ यहाँ सबै अगुल्टो जोड्छ, आगो फुक्छ होइन।
हजुर। हजुर।
अनि यहाँ बसिसकेपछि पर्सि जब पाहुनाले बिदा दिन्छ नि, त्यो समयमा चाहिँ हामीहरूलाई चाहिँ के गर्नुपर्छ भने यो डेरा चाहिँ उखेल्नको लागि चाहिँ हामीले फेरि रक्सी बदल राखेर यहाँको भान्सेरो हुन्छ नि, उहाँहरूसँग हात दस औँला हात जोडी बिन्ती गरेर हामी ल है आजको दुःख कार्य यहीँ समाप्त भयो, हामी पाहुना ग्रुपको तर्फबाट चाहिँ हामी यो डेरालाई उखेलेर हामी बिदाबाट हामी बिदा भइरहेका छौँ भनेर चाहिँ आफूले चाहिँ बिदा माग्ने पर्ने समय आउँछ।
हजुर।
ल
हुन्छ, हस् त, धन्यवाद। यो चाहिँ पाहुनाहरूको लागि होइन विशेष आइटम तोङ्बा, अचार होइन, चिसो तातो पानी टाक्क पाहुनाहरूलाई चाहिँ यसरी यहाँ स्वागत सत्कार गरिन्छ होइन बाजे?
नि
पाहुनाहरूको लागि विशेष। बाजे पनि लिनुहुन्छ कि?
हजुर, म त दसौँ वर्ष भइसक्यो यसलाई छोडेको कि कल्चरमा चाहिँ आउने यो।
ए दशक भइसक्यो होइन? ल ठिक छ, मामाहरू भाइहरू ल यसरी पाहुनालाई चाहिँ मामा यसो हल्का दिइहालेको दिनु पऱ्यो नि त्यो। हुन्छ हुन्छ, पाहुनाहरूलाई चाहिँ यसरी राखिन्छ आगो बालेर। हेलो कान्छु, सेवारो सेवारो गर्नु त, सेवारो। ल ठिक छ पाहुना। ओहो यहाँ त अँध्यारो आयो नि त। ल ठिक छ, यसरी राखिन्छ है त। ल